सो जस्तो कि अब यो कुरा त भयो कि जस्तो ट्रमाकै कुरामा जाउँ न एकचोटि, because यो हामी रुट अफ ट्रमामा पुगिरहेको छौँ now, the trauma present डेमा, राइट? ट्रमा कसरी देखिन सकिन्छ, कस्तो कस्तो रूपमा हुनसक्छ, अर नआए पनि whatever the experiences we're talking about, त्यो केही इभेन्ट्सहरू केही नभएपछि पनि त्यसले मान्छेहरूलाई अफेक्ट गरेर आउँछ कि हुँदैन?
एकदमै गरेर आउँछ। अनि the way I like to say this, again it sounds morbid, तर we are a product of our lifetime of trauma and experience भनौँ होइन, तर lot of experience ends up becoming trauma. अनि त्यो whole baggage of trauma that we drag with us, त्यसले चाहिँ अभियसली हामीलाई अफेक्ट गर्छ। अभियसली हामीले वर्ल्डलाई हेर्ने एउटा तरिका, अरू मान्छेकोलाई हेर्ने तरिका, कामलाई हेर्ने तरिका, आफूभन्दा people above us, below us, त्यो सबै हेर्ने हाम्रो आउटलुक नै हाम्रो पास्ट एक्सपिरियन्स इन्क्लुडिङ ट्रमाले बन्ने हो, होइन? जस्तो म एउटा इक्जाम्पल दिउँ। अब घरमा चाहिँ सपोज भनौँ न, बाउ एकदमै कडा, बाउसँग को पनि बोल्नै नसक्ने, आमाले पनि बोल्न नसक्ने, बच्चाले पनि बोल्न नसक्ने, बाउ आयो भने सबैजना डराउने, थर्रो हुने, होइन? त्यो मान्छेले के सिक्ने हो भने पिपुल इन अथोरिटीलाई क्वेसन गर्नु चाहिँ हुँदैन है। You cannot question authority र you just have to be obedient. अनि भोलि ल काम गर्नु गयो, अनि बसले चाहिँ हुन्छ नि एकदमै धेरै काम दियो अरे त्यही मान्छेलाई मात्रै, अनि he or she will just work hard. अनि त्यसपछि होइन मलाई अन्याय पऱ्यो भन्नै सक्दैन, कसरी भन्ने त? That's what she has learned or he has learned, होइन? त्यस्तो किसिमले देख्ने भयो। अब इन्टरपर्सनल रिलेसनसिपमा चाहिँ ट्रमाले कसरी हुने भयो भने स्पेसली फिजिकल सेक्सुअल अब्युज छ भने इन्टिमेसीको प्रब्लम हुन्छ, होइन? Because जस्तो भनौँ न, intimacy should be considered as pleasurable, but intimacy might be considered as source of physical or emotional pain, होइन? अनि अब जस्तै अब सब्सटेन्स युजको इस्युज छ अरे ल, जस्तो बाउ चाहिँ एल्कोहोलिक अथवा अङ्कल एल्कोहोलिक अथवा हजुरबा एल्कोहोलिक भएर उ गर्ने छ भने सपोज भनौँ न ल, जस्तो अब boyfriend or husband proposes, "Let's drink some wine" भन्दै त्यही वाइनमा पनि एकदमै ठुलो ओभर रियाक्सन भएर झगडा भएर, अथवा अर्को चाहिँ के हुनसक्छ नि, you identify with that behavior and you become an alcoholic because you have learned कि that works. अब जस्तो भनौँ न, सपोज बाउले एकदमै रक्सी खाएर आएर घरमा चाहिँ कराएपछि सबजना चुपचाप लागेर जाने भयो भने the child may be looking and think, "Ah, this is what works." If you want
टनिक हो, टनिक खाएर आएर मैले भनेको सबजना।
सबजना मान्छ, होइन? अनि भोलि गएर उसले चाहिँ this is what works and I need do this भन्ने पनि हुनसक्छ, होइन?
सो ट्रमा कसरी देखिन्छ त? मेनिफेस्टेसन फिजिकल फर्ममा चाहिँ कस्तो कसरी कसरी हुनसक्छ? We talk about trauma कसरी हेर्छौँ भने चाहिँ जस्तै इभेन्ट, साइकोटिक इभेन्ट भयो भने that's trauma. That might be one of the, तर लाइक एक्सप्लेन त्यो पनि फेनोमिनन, अनि त्यसपछि अरू कस्तो फर्म्समा आउन सक्छ?
मोस्ट कमनली चाहिँ हामीले भन्दाखेरि एउटा चाहिँ ट्रमाले लिड गर्ने चाहिँ दुई किसिमको चिज भनौँ। एउटा चाहिँ अब जस्तो हाम्रो फिजिकल ट्रमाको अगेन्स्टमा चाहिँ हामीले अब डिफेन्स गर्छौँ, त्यस्तै साइकोलोजिकल डिफेन्सहरू बडीले डेभलप गर्छ, होइन? अनि अब डिफेन्स मेकानिजमहरू चाहिँ डिफ्रेन्ट किसिमको defense mechanisms ultimately leads to personality disorders, किनभने personality disorder is brain evolving your personality to deal with your issues, होइन? जस्तो अब क्लस्टर ए, बी, सी भन्ने हुन्छ। अनि अब ट्रमा भएको धेरै भएको मान्छे चाहिँ क्लस्टर बी हुन्छ। क्लस्टर बी चाहिँ, this again sounds अलिकति ब्याड, तर हामीले चाहिँ क्लस्टर ए भनेको चाहिँ हुन्छ नि अलिकति साइकोटिक खालको, अनि बी भनेको अलिकति ड्रामेटिक खालको, अनि सी चाहिँ अलिकति स्याड खालको र म्याड, ब्याड, स्याड भनेर एबिसी भन्छ, होइन? अनि क्लस्टर बीमा चाहिँ जस्तो एकदमै सिभियर ट्रमा भएको मान्छेहरूलाई चाहिँ जस्तो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर, होइन? अनि त्यसपछि अलि हिस्ट्रियोनिक पर्सनालिटी डिसअर्डर, त्यसरी आफ्नो पर्सनालिटी नै चेन्ज भएर इन्टरपर्सनल रिलेसनसिप, जस्तो बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भएको मान्छेलाई इन्टरपर्सनल रिलेसनसिप ह्यान्डल गर्न एकदमै गाह्रो हुने, अनि the world becomes black and white in their view, अनि they will think someone is एकदमै राम्रो अथवा एकदमै नराम्रो।
For us against us kind of पोलारिटीमा बाँच्ने।
पोलारिटीमा बाँच्ने, किनभने that's what they have seen. अनि त्यसपछि अर्को चाहिँ even that leads to sometimes अलिकति डिसोसिएटिभ एपिसोड्सहरू हुने अथवा चाहिँ सेल्फ इन्जुरियस बिहेभियरहरू हुने, अनि स्ट्रेस ह्यान्डल गर्ने एकदमै गाह्रो हुने, अनि ओभर रियाक्सन हुने, अनि त्यसपछि कुनै जबमा पनि टिक्न गाह्रो हुने, किनभने इन्टरपर्सनल्ली एकदमै गाह्रो हुने मान्छेहरूसँग। त्यस्तो किसिमको एउटा भयो, होइन, पर्सनालिटी टाइप। अब अर्को चाहिँ त्यसले अब ट्रमा रिलेटेड पोस्ट ट्रमेटिक स्ट्रेसहरू भयो भने त्यसको चाहिँ प्रेजेन्टेसन कस्तो हुन्छ भने बेसिकली एउटा चाहिँ always on a lookout that something bad will happen भने जस्तो खालको क्या। जस्तो भनौँ न, कोही मान्छे जस्तो if I go to a room and see a group of people भने कोही समबडी हेज बिन ट्रमाटाइज भने तुरुन्तै थाहा हुन्छ क्या।
ओके, कसरी?
कसरी भने their back is always against the wall. You don't know what is going to come behind you. If there is a gap, anything can come and hurt you भने जस्तो खालको फिलिङ क्या। स्पेसली त्यो फिजिकल ट्रमा, सेक्सुअल ट्रमा भएको मान्छेलाई चाहिँ there is back is always against the wall, you want to be scanning and seeing the room at all times है। अनि त्यसपछि अलिकति यो अनि यो हाइपर अराउजल जस्तो क्या, अलिकति हुन्छ नि त्यो हाइपर एक्टिभ। अनि त्यो जस्तो भनौँ हाइपर ऊ भन्नाले कस्तो भने जस्तो if you are working in the kitchen अनि समबडी कम्स फ्रम बिहाइन्ड भने त "ओ या, यो there" भन्ने जस्तो हुन्छ नि त। त्यस्तो मान्छेले कस्तो हुन्छ, "Oh my God," like they freak out. पछाडिबाट बोलाउँदाखेरि पनि they might freak out and you're like, "Why are you over reacting?" That is a trauma response. अनि त्यसपछि नाइटमेयरहरू हुन्छ। नाइटमेयर चाहिँ कस्तो भने जुन चिज भएको त्यही चिज मात्रै नहुनु पनि सक्छ, तर थिम त्यही हुन्छ क्या। जस्तो अब भनौँ न, ट्रमाटाइज मान्छे छ भने being in a space from where you can never get out, कसैले लखेटिरहेको हुने, त्योबाट बच्नै नसक्ने, कहीँबाट खसेको, यस्तो किसिमको ड्रिम्सहरू हुन्छ कि जहाँ चाहिँ you're losing control. किनभने ट्रमा भनेको त लुजिङ कन्ट्रोल त बेसिकली, होइन? अनि त्यस्तो किसिमको सिम्टम्स हुन्छ, होइन? अनि अर्को चाहिँ कस्तो पनि हुन्छ भने सिभियर एङ्जाइटी एपिसोड्सहरू हुने। अनि एङ्जाइटी एपिसोड्समा जस्तो प्यानिक लाइक एपिसोड्स, जुन हामी प्यानिक डिसअर्डर भन्छौँ, is not part of PTSD, तर प्यानिक डिसअर्डरमा चाहिँ कस्तो हुन्छ भने अब जस्तो एउटा एकदम सिम्पल किसिमले हामीले भन्दाखेरि if there is a rope on the floor here, होइन? अब मैले if I am not panicking, I will see it as a rope, तर if I am panicking, I will see it as a snake and I will act. त्यो स्नेकलाई देख्दाखेरि मान्छेले जसरी एक्ट गर्ने हो नि, त्यसरी नै एक्ट गर्छ, even though there is no snake. होइन, जस्तो It's very real, जब कि त्यहाँ केही छँदै छैन क्या।
जस्तो For them it's very real.
नभएको स्टिमुलसमा चाहिँ एकदम सिभियर रेस्पोन्स। जस्तो भनौँ न, अब त्यहाँ स्नेक छ भने त स्नेकबाट भाग्नको लागि के हुनु पऱ्यो? हामीले चाहिँ फास्ट ब्रिथ गर्नु पऱ्यो, किनभने सबैतिर अक्सिजन पुग्नु पऱ्यो। मसलहरू टाइट हुनु पऱ्यो so that you can run, होइन? हार्ट रेट बढ्नु पऱ्यो so that oxygen gets all over. अनि त्यसपछि डराएर चाहिँ फ्लाइट अर फाइटको रेस्पोन्स गर्नु पऱ्यो। Someone who has all the responses तर स्टिमुलस के पनि छैन, that is a panic attack. अनि ट्रमाको मान्छेकोमा कस्तो हुन्छ भने अब that person may know or may not know, तर के हुन्छ भने अब सपोज भनौँ ल, I will give you an example है, भएको कुरा ल, somebody told me about this कि पसलमा काम गर्ने, होइन? अनि बस्दाखेरि त्यो पसलबाट काउन्टरमा गर्दाखेरि जहिले पनि हेरेर हुने, त्यो मान्छे बाहिरबाट पास हुन्छ कि अथवा भित्र आयो कि अथवा कोही मान्छे लुकअलाइक आयो कि भनेर त्यो भाग्नलाई सधैँ रेडी क्या। अनि अब somebody who is similar will even come in भने अनि त्यो फुल ब्लोन प्यानिक अट्याकमा जाने। अनि अब हुन्छ नि, त्यहाँबाट स्केप गर्न खोज्ने। अनि त्यस्तो मान्छेहरूलाई कस्तो पनि हुन्छ भने कुनै एउटा क्लोज स्पेस छ भने if something happens, like if I have a panic attack भने म कहाँ भाग्ने त, होइन? अनि त्यो भएर त्यो क्लोज स्पेसमा डराउने, एलिभेटरमा छिर्नु पनि डराउने, त्यस्तो त्यो सबै सिम्टम्स हुन्छ।
फेरि सबकन्सियसली भइरहेछ, उसलाई थाहा छैन के।
थाहा नै छ।
उसले कन्सियस डिसिजन्सहरू मेक गरेर होइन।
होइन, त्यो त्यस्तो त प्यानिक डिसअर्डरको डायग्नोसिस युजली कसरी हुन्छ भने मान्छेले चाहिँ हार्ट एट्याक भयो भनेर इमर्जेन्सीमा जाने।
ए ओके।
इमर्जेन्सीमा
गयो। First time people realize कि यो हार्ट एट्याक होइन, मलाई चाहिँ प्यानिक डिसअर्डर छ।
कस्तो हुन्छ नि, हार्ट एट्याक हुन्छ अथवा हुन्छ नि त्यो हार्टको रिलेटेड ट्याकिकार्डिया भनौँ न, एसभिटी यस्तो किसिमको ट्याकिकार्डिया भयो भनेर इमर्जेन्सीमा गयो, फुल इभ्यालुएसन गऱ्यो, के पनि छैन है। अनि त्यसपछि फेरि हुन्छ, फेरि आयो, फुल इभ्यालुएसन गऱ्यो, के पनि छैन। अनि त्यसपछि अनि डक्टरहरूले पनि मेबी this is हुन्छ नि प्यानिक डिसअर्डर। अनि अब जस्तो भनौँ न, अब हाइपर थाइरोइड छ भने पनि थाइरोइड डिसअर्डरले पनि त्यस्तो किसिमको सिम्टम्स हुनसक्छ। त्यो सबै चिज रुल आउट गरेपछि अनि त्यसपछि बल्ल, किनभने उनीहरूलाई त कस्तो हुन्छ भने there is something wrong with me, किनभने they feel it.
True.
They feel it.
True.
Heart चाहिँ एकदम Exactly.
फिल भइरहेको हुन्छ त्यो। Because like I have seen people having panic attack, अनि यस्तो रियाक्सन हुन्छ कि विटनेस गर्ने मान्छेलाई पनि डर लाग्न थाल्छ।
Exactly.
And you talk to a doctor and they are very calm and like, के पनि हुँदैन, it's nothing. अनि त्यसपछि चेकअप यताउति गऱ्यो, everything is fine. यो खासमा भइरहेको विदिन the body के भइरहेको हुन्छ त? एभ्रिथिङ, एभ्री तपाईँको भाइटल्सहरू ठिक छ।
हो, एक्ज्याक्टली। अब कस्तो भयो भने बडीले, ब्रेनले चाहिँ।